आज देश यहाँहरू हामी सबैलाई थाहा छ, विश्वलाई थाहा छ, हाम्रा सारा नेपाली नागरिकहरूलाई थाहा छ, विश्वले हेरिरहेको छ नेपाललाई। यो किराँतकाल, मल्लकाल, लिच्छवीकाल, राणाकाल, शाहकाल, यो चाहिँ राजासहितको संवैधानिक राजतन्त्र भएको चाहिँ काल होस् वा गणतन्त्रको काल होस्, यी सबै कालखण्डहरूमा हुन नभएको अकल्पनीय घटना 22 के यो भदौको 23 र 24 गते भयो। नयाँ पुस्ताहरूले नयाँ जोस, जागर, ऊर्जा र पवित्र भावनाका साथ 23 गते सुरु गरेको विद्रोह सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्धमा र यो डिजिटल युगमा, यो प्रविधिको युगमा सामाजिक सञ्जाललाई प्रतिबन्ध गर्नु हुँदैन, नियमन ठिक छ, प्रतिबन्ध हुँदैन भनेर जो एउटा विद्रोह सुरु गर्नुभएको थियो, त्यो विद्रोहमा चाहिँ धेरै युवा साथीहरूले शहादत प्राप्त गर्नुभयो। निर्दोष युवा साथीहरूले, निर्दोष जेनजी पुस्ताका, नयाँ पुस्ताका साथीहरूले शहादत प्राप्त गर्नुभयो। ती शहादत प्राप्त गर्ने तमाम शहीदहरूप्रति, श्रद्धेय शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र 24 गते, त्यही सिलसिलामा 24 गते यो देशमा कल्पना पनि गर्न नसकिने खालको डरलाग्दो भयावह चाहिँ यो विध्वंसात्मक चाहिँ के भने घटनाहरू, दुर्घटनाहरू जे भन्नुहोस् यसलाई घट्यो। यो सबैको सेरोफेरोमा नेपाली राजनीति एउटा विद्रोह मात्रै होइन, 23 र 24 पछाडि नेपाली राजनीतिक चेतनाको नयाँ युग पनि सुरु भएको छ। त्यही खरानीबाट, त्यही शहीदहरूको चाहिँ रगतबाट नयाँ चेतनाको, राजनीतिक चेतनाको नयाँ युग पनि सुरु भएको छ। यही सिलसिलामा हामीले एक डेढ महिनादेखि यो स्टेक होल्डरहरू, राज्यको स्टेक होल्डरहरू जसले जिम्मा लिएर बस्नु भएको छ, त्यहाँ उहाँहरूको क्रियाकलापहरू हामीले हेर्दै आयौँ। हामीलाई त्यति धेरै पहलको कोसिस राष्ट्रपतिज्यूबाट होस्, प्रधानमन्त्रीज्यूबाट होस्, त अलिअलि सुरु भएको छ, देखिन्छ, तर पर्याप्त देखेनौँ। त्यसैले हामी यो देशका सच्चा नागरिक, सचेत नागरिक, नयाँ युगलाई, नयाँ चेतनाको युगलाई हामीले यो मुलुक जस्ताको तस्तै, यो मुलुक सन्चो, एकदम सकुशल यो मुलुक नयाँ पुस्तालाई कसरी हस्तान्तरण गरेर लाने, यो मुलुक कसरी बचाउने भन्ने सिलसिलामा यो एक डेढ महिना हामी बीपी चिन्तन प्रतिष्ठानका तमाम साथीहरूका बीचमा, विभिन्न पक्षका बीचमा हामीले छलफल संवादहरू गऱ्यौँ र त्यसको निष्कर्ष अहिले सरकारले, राष्ट्रपतिज्यूले गरेको पहल कदमी, यी सबै आजको वातावरण, यी सबैलाई आएर एउटा निष्कर्षमा पुग्यौँ। हामीले यो सर्वदलीय मात्रै होइन, सर्वपक्षीय सम्मेलन मार्फत राष्ट्रलाई निकास दिनुपर्छ, सङ्कटबाट बाहिर निकाल्नुपर्छ। विगतका कुरा कोट्याएर आरोपित गरेर, विगतलाई आरोपित गरेर मात्रै होइन, नयाँ ढङ्गबाट मुलुकलाई अगाडि बढाउन हामी लाग्नुपर्छ। हामी जिम्मेवार नागरिक हौँ भन्ने सोचेर ठानेर हामीले आज यो पत्रकार सम्मेलन गरिरहेका छौँ। र यही सिलसिलामा म लामो कुरा नगरिकन यही सिलसिलामा एउटा प्रेस वक्तव्य मेरो हातमा छ, म यहाँहरूलाई वाचन गरेर, बाँकी कुरा यही प्रेस वक्तव्यमा छ, म वाचन गरेर यहाँहरूलाई चाहिँ वाचन गर्ने अनुमति चाहन्छु। प्रेस वक्तव्य। आदरणीय पत्रकार मित्रहरू, बीपी चिन्तन प्रतिष्ठानद्वारा आयोजित यस पत्रकार सम्मेलनमा प्रत्यक्ष उपस्थित र परोक्ष रूपमा यस सम्मेलनमा नियालिरहनुभएका सम्पूर्ण पत्रकार साथीहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस अवसरमा यहाँ 2082 भदौ 23 र 24 गते भएको नवयुवा जेनजी पुस्ताको आन्दोलन लगायत नेपालको उन्नयन र नागरिकको सर्वोच्चता स्थापित गराउने उद्देश्यले सञ्चालित गरिएका सबै आन्दोलनहरूमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। पत्रकार साथीहरू, नेपाल अहिले अनौठो सकसबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा राष्ट्रलाई निकास दिन अग्रसर हुनुपर्ने प्राय सबैजसो सक्रिय राजनीतिक पार्टी, दल वा समूहहरू आन्तरिक झगडा वाद विवादमा रुमल्लिरहेको अवस्थालाई हेर्दा भविष्य अझै कष्टपूर्ण र भयावह हुने हो कि भन्ने संशय पैदा गराएको छ। नेपालभित्र यस्तो विषय परिस्थिति उत्पन्न भइरहेको अवस्थामा राष्ट्रिय एकता तथा मेलमिलाप र रणनीतिका प्रणेता जननायक बीपी कोइरालाको वैचारिक चिन्तनलाई जीवन्तता दिन प्रयत्न गर्ने ध्येयले स्थापित यस बीपी चिन्तन प्रतिष्ठानले राष्ट्रलाई अग्रगामी दिशातर्फ उन्मुख गराउन के कस्ता संवैधानिक र व्यवहारिक निर्णयहरू गर्नुपर्छ भन्ने सवालमा राष्ट्रिय सहमतिमा निर्णय गराउन समन्वयकारी भूमिका निर्वाह गर्दै यसरी निस्किएका निर्णयहरू कार्यान्वयन गराउन सम्बन्धित पक्षलाई आवश्यक सहयोग र दबाब दिने भूमिका निर्वाह गर्नुपर्ने ऐतिहासिक दायित्वलाई आत्मसात गर्दै मूलत 2082 भदौ 23 र 24 गतेको नवयुवा जेनजी पुस्ताले बुलन्द स्तरमा उठाएका मागहरू लगायत विगत लामो समयदेखि सर्वसाधारण नेपालीले उठाइरहेका भ्रष्टाचार र भ्रष्टाचारीहरूमाथि कार्यवाही हुनुपर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्रहरूलाई प्रभावकारी ढङ्गले परिचालित गर्नुपर्ने सवाल। नेपालको संविधान 2072 निर्माण गर्दाका अवस्थामा अधिकांश नागरिकहरूबाट प्राप्त सुझावलाई संविधानमा नसमेटिएको सवाल लगायत संविधानमा लेखेरै नागरिकलाई राष्ट्रले दिने भनेका मौलिक हकहरू मध्येका 10% पनि 10 वर्ष बित्दासम्म राष्ट्रले उपलब्ध नगराएको मात्र होइन कि उपलब्ध गराउनेतर्फ उन्मुख नै नभएको सवाल। एकातिर नेपालमा काम गर्ने उपयुक्त वातावरण नबनेकाले युवाहरूको बढ्दो विदेश पलायनलाई रोकथाम गर्ने गरी राष्ट्रले नीति तथा कार्यक्रम नबनाएको गुनासो छ भने अर्कातिर नेपालीलाई रोजगारी स्वरोजगारी उपलब्ध गराउने उद्यमी व्यवसायीहरूले आफूहरू असुरक्षित रहेको महसुस गरेको मात्र नभई नेपाली समाजमा उद्यमी व्यवसायीलाई चोर ठग मान्ने ठान्ने भाष्य सनै सनै मान्यताकै रूप लिनाले मन दुखाइरहेको अवस्थामा साथसाथै कानुनी र भौगोलिक बाधा अडचन लगायतका कारणहरूले ठूला लगानीकर्ता नेपाल आउने भन्दा पनि नेपालमा भएका उद्यमी व्यवसायीहरू समेतले नेपाल छाड्ने परिस्थिति बन्यो भन्ने विश्लेषण अनि बहुसंख्यक नेपाली आश्रित रहेको कृषि र यससँग जोडिएका पशुपालन, वन, जडीबुटी लगायतका क्षेत्रमा हेय दृष्टिले हेर्ने सोच बोकेको गलत शिक्षा र मानसिकता अनि यस क्षेत्रलाई सरकारी र प्रशासनिक क्षेत्रले लगभग बेवास्ता नै गर्ने गरेको सवाल। नेपालको संविधान 2072 ले व्यवस्था गरेको शासकीय संरचना विशेषतः जनप्रतिनिधिहरूको संख्या धेरै भएकाले त्यसलाई घटाउनु पर्ने, एउटै उद्देश्य प्राप्तिका लागि गठन गरिएका धेरै विभाग, समिति, आयोगहरू हटाउनु पर्ने, कटाउनु पर्ने लगायतका अन्य विविध विषयमा संविधान संशोधन र थपघट गर्नुपर्ने सवाल। नेपालमा अहिले एकातिर सर्वसाधारण नागरिक मात्र होइन, नागरिकलाई शान्ति सुरक्षा उपलब्ध गराउने संयन्त्रहरू नै त्रसित र भयभीत मानसिकता बोकेर हिँडिरहेको पाइएको अवस्था अनि अर्कातिर राष्ट्रको अत्यन्त महत्त्वपूर्ण र संवेदनशील स्थानहरू समेतको रक्षा गर्ने सामर्थ्यहीन सुरक्षा निकायहरूलाई राष्ट्र र नागरिकको रक्षा गर्न सक्ने कसरी बनाउन सकिन्छ भन्ने सवाल। एकातिर नेपाल विदेशी चलखेलको मैदान बनेको हो कि भन्ने चर्चा सुन्न थालिएको अवस्था, अर्कातिर नेपालको ठोस परराष्ट्र नीति नहुँदा मित्र राष्ट्रहरू हामीप्रति विश्वस्त र आश्वस्त हुन नसकेको र यस्तै अवस्था रहे भविष्यमा नेपालले ठूलो कूटनैतिक सङ्कट बेहोर्नु पर्ने अवस्था आउने हो कि भन्ने सवाल। माथि प्रस्तुत गरिएका लगायत राष्ट्रभित्र उठेका अन्य धेरै सवालहरू भनौँ वा समस्याहरूको समाधानका लागि मूलत नेपालको संविधान 2072मा के के संशोधन परिमार्जन वा थपघट गर्न जरुरी छ भन्नेदेखि लिएर नेपालको परराष्ट्र नीति, नेपालको आर्थिक समृद्धिको लागि चाल्नुपर्ने कदम र बनाउनु पर्ने कार्यक्रम, सुरक्षा निकायहरूलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउँदै साँच्चै नेपाल र नेपालीको उन्नति गराउनका लागि हामीले लिनुपर्ने निर्णय र चाल्नुपर्ने कदमका बारेमा हामी सबैको एउटै धारणा र एउटै मत बनाउनु पर्ने मात्रै उत्तम र अन्तिम उपाय हो। त्यही अन्तिम उपायलाई कार्यान्वयनमा ल्याउन राष्ट्रिय समस्या समाधानका लागि राष्ट्रिय एकता स्थापित गराउन नवयुवा जेनजी पुस्ताका प्रतिनिधिसहित नेपालभित्र सक्रिय राजनीतिक दल, पार्टी र समूहहरू, नागरिक समाज, पापडमा आबद्ध सङ्घ संस्थाहरू, उद्यमी, व्यवसायी, युवा, विद्यार्थी, महिला, डाक्टर, इन्जिनियर, कानुन व्यवसायी, शिक्षक, प्राध्यापक, किसान, मजदुर लगायतका प्रतिनिधिहरू, धार्मिक, सामाजिक क्षेत्र र विभिन्न विषयका विज्ञ अनुभवी व्यक्तिहरूलाई समेतसँग यस प्रतिष्ठानले सम्पर्क र समन्वय गरेर यही मिति 2082 मङ्सिर 1 र 2 गते 2 दिने सर्वपक्षीय राष्ट्रिय सम्मेलन आयोजना गर्ने बेहोरा जानकारी गराउँदै यस कार्यमा आवश्यक सहयोग गरिदिनु हुन सम्पूर्ण पत्रकार मित्रहरूलाई यसै प्रेस वक्तव्य मार्फत हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। जय नेपाल। हरिबोल भट्टराई अध्यक्ष। धन्यवाद साथीहरू।